अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीसँग आइतबार थारू समुदायको एक प्रतिनिधि मण्डलले भेट गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रतिनिधि मण्डलले प्रधानमन्त्री कार्कीलाई माघी महोत्सवमा उपस्थितिका लागि निम्तो दिएको छ। माघी महोत्सव मूल आयोजक समितिका संयोजक एवं थारू कल्याणकारिणी सभाका अध्यक्ष प्रेमीलाल चौधरीले प्रधानमन्त्री कार्कीलाई माघ 1 गते टुँडीखेलमा आयोजना हुने कार्यक्रमका लागि निमन्त्रणा पत्र हस्तान्तरण गर्नुभएको हो। त्यस अवसरमा अध्यक्ष चौधरीले प्रधानमन्त्री कार्कीलाई थारूहरूका माग र मुद्दालाई सम्बोधन गर्न समेत आग्रह गर्नुभएको छ। उहाँले संविधान बनेको 10 वर्षमा पनि थारूको निजामती सेवामा आरक्षणको विषय सुनिश्चित नभएको गुनासो गर्नुभएको थियो। प्रधानमन्त्री कार्कीले संविधान र कानूनमा व्यवस्थित भइसकेका हकको प्रचलन कसैले रोक्न नहुने धारणा राख्नु भएको थियो। उहाँले संविधानले दिएको अधिकार कसले र किन रोक्यो भन्ने बारेमा आफू नै अचम्ममा परेको र यसप्रति चिन्ता लागेको समेत बताउनु भएको छ। देश सबैको साझा फुलबारी भएकाले सबै समुदायको राज्यमा उचित प्रतिनिधित्व हुनुपर्ने र सबैको प्रतिनिधित्वबाट भएको विकास मात्र दिगो हुने उहाँको भनाइ थियो। प्रत्येक वर्ष माघे संक्रान्तिका दिन थारू समुदायले माघी पर्व मनाउने गर्दछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिष्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालबीच आइतबार भेटवार्ता भएको छ। दुई शीर्ष नेताबीच जेनजी आन्दोलनपछि सम्भवतः यो पहिलो भेटवार्ता भएको हो। ललितपुर स्थित एमाले कार्यालय च्यासल नजिकै एक घरमा दुई नेताबीच छलफल भएको छ। सरकारले चुनावको वातावरण बनाउनुको साटो दल र शीर्ष नेताको मान मर्दन गरेको दुवै नेताले समीक्षा गरेका छन्। नेकपा संयोजक दाहालको सचिवालयका प्रमुख गोविन्द आचार्यले समसामयिक विषयमा दुई नेताबीच गहन रूपमा छलफल भएको बताउनुभयो। आगामी निर्वाचनको वातावरण बनाउने, राष्ट्रिय सभा निर्वाचनमा सहकार्यको सम्भावना र सरकारले चुनावको वातावरण बनाउन नसकेको विषयमा छलफल भए पनि निष्कर्षमा नपुगेको जनाइएको छ। दुई शीर्ष नेताबीच शनिबार तय भएको शनिबार नै भेटवार्ता गर्ने तय भए तापनि संयोजक दाहाल संखुवा सभाबाट काठमाडौँ फर्किन ढिला भएपछि रोकिएको थियो। केन्द्रीय सुरक्षा समितिको बैठकले अर्काको धर्ममा खलल पुर्याउनेलाई कानूनी दायरामा ल्याएर कारबाही गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयमा आइतबार बसेको बैठकले मधेस प्रदेशमा देखिएको धार्मिक घटनाक्रमको समीक्षा गर्दै अर्काको धर्ममा खलल पुर्याउनेलाई कानूनी दायरामा ल्याएर कारबाही गर्ने र धार्मिक सद्भाव र सहिष्णुता बढाउनका लागि प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले जानकारी दिनुभयो। मधेसका जिल्लामा धार्मिक सद्भाव र सहिष्णुता बढाउनका लागि स्थानीय प्रशासनहरूले समन्वयात्मक रूपमा प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने र स्थानीय तहहरूलाई पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्नका लागि अनुरोध गरिएको उहाँले बताउनुभयो। त्यसैगरी निर्वाचनका सन्दर्भमा भइरहेको तयारीका बारेमा पनि सुरक्षा निकायसँग जानकारी लिएको प्रवक्ता काफ्लेले जानकारी दिनुभयो। उहाँले फरार कैदीबन्दी खोजी अभियानलाई वडा तहमा पुगेर भए पनि थप प्रभावकारी ढंगबाट अगाडि बढाउनु पर्छ भन्ने विषयमा छलफल भएको बताउनुभयो।
अर्कालाई लक्षित गरेर जुन गलत र आपत्तिजनक टिप्पणी गर्ने एवं अर्काको जुन धर्ममा खलल पुर्याउने गरी भइरहेका ती गतिविधिहरू, केही गतिविधिहरू छन्, त्यो विषयमा हामीले आज छलफल गऱ्यौँ। विशेष गरिकन निर्वाचनको सन्दर्भमा कुरा गर्दा हाम्रा सुरक्षा निकायहरूले अहिलेसम्म के कस्तो तयारी गरिरहनु भएको छ, त्यसका लागि उहाँहरूलाई हामीले गरिदिनुपर्ने समन्वयको पार्टहरू के हुन्, एउटा त्यो पार्टमा हामीले छलफल गऱ्यौँ। र अर्को चाहिँ जिल्लाहरूमा विशेष गरिकन यो फरार कैदीबन्दीहरूको विषयमा चाहिँ अझ वडा तहमा पुगेर पनि त्यसलाई चाहिँ अलिकति हाम्रो जुन अभियान छ त्यसलाई चाहिँ अभियानलाई चाहिँ अलिक थप प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने विषयमा चाहिँ छलफल भएको छ।
उहाँले सोमबार राष्ट्रिय मानवाधिकार आयोग लगायतका संवैधानिक आयोगहरूसँग सुरक्षा निकाय सहित छलफल गर्ने तय भएको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले जसरी पनि पुष मसान्तभित्र विशेष महाधिवेशन आयोजना गर्ने बताउनु भएको छ। 15औं महाधिवेशन 2083 वैशाख 28 देखि 31 गतेसम्म कार्य कांग्रेस कार्य सम्पादन समितिको निर्णयप्रति फरक मत राख्दै थापाले पार्टीको विधान अनुसार पुष मसान्तभित्र विशेष महाधिवेशन गरी छाड्ने बताउनु भएको हो। बैठकपछि पार्टी कार्यालय सानेपामा संचारकर्मीसँग कुरा गर्दै थापाले केन्द्रीय समितिले पुषभित्र महाधिवेशन गर्न नसकेको अवस्थामा विशेष महाधिवेशन गर्दिन भन्न नपाउने जिकिर गर्नुभयो। वैशाखमा महाधिवेशन गर्ने कार्य सम्पादन समितिको निर्णयप्रति फरक मत राखेको भन्दै थापाले विधानको अधिकार अनुसार विशेष महाधिवेशन गर्न नेतृत्व तयार हुने विश्वास व्यक्त गर्नुभयो। तर विशेष महाधिवेशन गर्न नेतृत्वले नचाहे विधानको धारा 17 को 2 बमोजिम विशेष अधिकारको प्रयोग गरेर पुष मसान्तभित्र विशेष महाधिवेशनको आयोजना गर्ने स्पष्ट पार्नुभयो।
अधिवेशन गर्दिनँ भनेपछि अब म पुसभित्र अधिवेशन गर्दिनँ अनि म विशेष पनि गर्दिनँ भन्न त पाइँदै पाइएन। त्यसले आजको बैठकमा केन्द्रीय समितिको पदावधि थप्ने तर विशेष नगर्ने भन्ने अथवा विशेष गर्ने भन्ने प्रस्ताव नआएको हुनाले गर्दा विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ, पुष मसान्तभित्र विशेष गर्नै पर्छ विधानको यो धारा, त्यस कारणले गर्दा यो धारा अनुसार गर्नुपर्छ भन्ने फरक मत हामीले दर्ज गराएका छौँ। र स्पष्टसँग के भनेका छौँ भने फरक मत कुरा मात्र होइन, फेरि यहाँ फरक मत लेख्यौँ अब घर गयौँ सुत्यौँ भन्ने होइन, यहाँ फरक मत राख्यौँ र प्रष्टसँग भनेका छौँ। आज शुक्रबार हो, अझ एक दुई दिनको समय छ, हामी अपेक्षा गर्छौँ पार्टीको सभापतिजी, पार्टीको कार्यवाहक सभापतिजी, पार्टीको जिम्मेवार नेताहरूले जसले विधानको पालना गर्नुपर्छ, विधानको यो अधिकारलाई उल्लङ्घन गर्न पाइँदै पाइँदैन भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ र हामी अपेक्षा गर्छौँ भोलि नै बैठक होला, पर्सि नै बैठक होला। हामीसँग एक दुई दिनको मात्रै समय छ, एक दुई दिनभित्रको समयभित्र आउनुभयो, केन्द्रीय कार्य समितिको बैठक राख्नुभयो।
विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले निर्णय गरेर हुन्छ वा कसरी हुन्छ भन्ने बारे केही दिनभित्रै टुङ्गो लाग्ने उहाँको भनाइ छ। उहाँले केन्द्रीय कार्य समिति भन्दा विधान ठूलो भएकाले केन्द्रीय कार्य समितिले निर्णय नगरे केन्द्रीय कार्यालयको नेतृत्व गर्ने महामन्त्रीले आवश्यक निर्णय गर्ने बताउनुभयो। विशेष महाधिवेशनको आयोजनाले पार्टी विभाजन नहुने उहाँको भनाइ छ। नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले राजनैतिक दलसँग आबद्ध अन्तरिम सरकारका मन्त्रीहरूलाई प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्नुपर्ने बताउनु भएको छ। आइतबार जनकपुर धाममा संचारकर्मीसँग कुराकानी गर्दै उपमहासचिव महासेठले चुनावी सरकारमा गएका मन्त्रीहरू आफ्नो नैतिकता विपरीत राजनैतिक क्रियाकलापमा सक्रिय रहेकाले राजीनामा दिनुपर्ने र राजीनामा नआए प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्नुपर्ने बताउनु भएको हो। पार्टी गठन गर्ने र प्रधानमन्त्री बन्ने सपना देखेर सरकारमा बस्नेहरूले राजीनामा दिएर चुनावी मैदानमा आउनुपर्ने उहाँले बताउनुभयो। महासेठले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने वातावरण सरकारले बनाउन नसकेको आरोप समेत लगाउनुभयो। सरकार आफै निर्वाचन बिथोल्ने प्रक्रियामा अघि बढिरहेको उल्लेख गर्दै महासेठले निर्वाचन हुने वातावरण बने एमाले नभाग्ने स्पष्ट पार्नुभयो।
गते नेपालमा र मधेसतिर झन्डै 22 गते 3 दिनै होली हुन्छन्। एक त त्यही बिचमा छ। दोस्रो, यो सरकारले निर्वाचनको वातावरण बनाउन असक्षम भएको छ, सक्षम छैन। अहिले जानी नजानी यो सरकार आफै निर्वाचन बिथोल्ने प्रक्रियामा अगाडि बढिरहेको छ। 23 गते र 24 गते लुटिएका हजारौँ हजार सुरक्षा निकायका हतियारहरू बाहिर छन्, कैदीहरू बाहिर छन्। लुटिएका हतियारमध्ये 50% पनि फिर्ता भएको छैन।
उहाँले जेनजी आन्दोलनका क्रममा लुटिएका हजारौं हतियार र भागेका कैदीहरू फिर्ता हुन नसकेको अवस्थामा भयरहित र निष्पक्ष चुनाव हुनेमा आशंका रहेको धारणा राख्नुभयो। केही जेनजी युवाहरूले जेनजी आन्दोलनमा भएका घटनालाई लिएर पक्राउ गरेका युवाहरूलाई रिहा नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले जेनजी आन्दोलनमा भएका घटनालाई लिएर हजारभन्दा बढी युवाहरूलाई गिरफ्तार गरिएको भन्दै उनीहरूलाई रिहा नगरे आन्दोलन गर्ने चेतावनी दिएका हुन्। देशको परिवर्तनका लागि लडेका युवाहरू अहिले जेलमा बस्न बाध्य भएको र देशलाई बर्बाद पार्नेहरू खुलेआम हिँडिरहेको उनीहरूले बताएका छन्। पत्रकार सम्मेलनमा जेनजी मुभमेन्ट नेपालका अजय सोडारीले जेनजी आन्दोलनले बलिदान गरे पनि वर्तमान सरकार जेनजीको हुन नसकेको बताउनुभयो। सडकमा आएर परिवर्तनका लागि लडेका हजारौं युवाहरूलाई वर्तमान सरकारले थुन्ने काम गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
जेनजी भाइ बहिनीहरू जसरी सडकमा लडे, यो देशको गलत प्रवृत्तिका खातिर जसरी उनीहरू बन्दुक खान तयार भए, रगत बगाउन तयार भए, यो देशको मुहार परिवर्तन गर्नुपर्छ भनेर जसरी कुनै पनि आग्रह पूर्वाग्रह नराखेर सडकमा आए र यो देशलाई परिवर्तन गर्नका निमित्त सडकमा लडे, आज उनीहरू जेलको काल कोठरीमा छन्। जसले यो देशलाई बर्बाद पारे, जो यो देशका भ्रष्टाचारका नायकीहरू हुन्, तिनीहरू आज खुल्लेआम हिँडिरहेका छन्।
उहाँले वर्तमान सरकार जेनजीको भावना विपरीत अघि बढेको भन्दै प्रधानमन्त्रीको राजीनामा समेत माग गर्नुभयो। जेनजीको भावना अनुसार नयाँ सरकार गठन गर्नका लागि दबाब दिन केही दिनमा आन्दोलन गर्ने भन्दै उहाँले निष्कर्ष ननिस्केसम्म पछि नहट्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य चुनावका लागि समानुपातिक तर्फको बन्द सूचीमा समावेश भएका कुनै उम्मेद्वारले तोकिएको समयमा आफ्नो नाम फिर्ता लिन सक्नेछन्। त्यसरी फिर्ता लिएको अवस्थामा सम्बन्धित दलले अर्को उम्मेद्वार थप्न पाउने निर्वाचन आयोगले जनाएको छ। आयोगले आउँदो फागुन 21 गतेका लागि गएको पुस 13 र 14 गते 64 राजनीतिक दलका तर्फबाट प्राप्त उम्मेद्वारीको मनोनयन गरिएकामा त्यसमाथि रुजु भइरहेको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार सूचीमा कानून बमोजिम समावेशी समूह मिले नमिलेको रुजु गरेर 20 गते भित्र सम्बन्धित दललाई सूचित गर्ने र तत्पश्चात दलहरूले सच्याएर यही पुस 27 गतेभित्र पुनः पेश गर्नुपर्नेछ। त्यसरी पेश गरिएको संशोधित सूचीमा परेका कुनै उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा पुस 28 गतेका लागि समय दिइनेछ। फिर्ता हुन आवेदन दिइएको उम्मेद्वारका बारेमा सम्बन्धित दललाई आयोगले सूचित गर्ने र दलले अर्को उम्मेद्वार पठाउन पाउनेछ। माघ 4 गते बन्द सूची सार्वजनिक गरिनेछ। सूचीमा रहेका उम्मेद्वारबारे कानूनी रूपमा अयोग्य भनी दावी विरोध परेमा छानबिन गरी माघ 20 गते अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। सूची त्यसपछि भने परिवर्तन हुनेछैन। भक्तपुरको हनुमानघाट स्थित त्रिवेणी धाममा माधव नारायण मेलाको व्रत शुभारम्भ भएको छ। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने माधव नारायण मेला हनुमानघाट स्थित त्रिवेणी धाममा स्नान गरी सूर्यलाई अर्घ दिएर माधव नारायणको पूजा गरेपछि व्रत सुरु हुन्छ। साँखुको साली नदीमा भन्दा पहिलादेखि यस मेला एवं व्रत सुरु भएको शिलालेख एवं ग्रन्थमा पाइएको स्थानीयको भनाइ छ। माधव नारायणको व्रत बस्ने व्यक्तिले व्रत सुरु हुनु अघिल्लो दिनदेखि निराहार बस्नुपर्ने, बिहानै त्रिवेणीमा स्नान गरी चोखो जल तथा पूजा सामग्रीले पूजा गर्नुपर्ने, शङ्ख जल ग्रहण गरी मन्त्रोच्चारण गर्नुपर्ने, शङ्ख जल ग्रहण गरेपछि कसैलाई छुन नहुने तथा जुत्ता लगाउन नहुने परम्परा रहेको छ। नेपाल सम्बत 722मा रणजित मल्ल आफैले व्रतको व्यवस्थापन गरिएका शिलालेखमा उल्लेख गरिएको छ। त्रिवेणी घाटमा डुबेर एकचित्त भएर जे माग्यो त्यो पूरा हुने जनविश्वास रहेकाले हनुमान घाटमा व्रत बस्ने र स्नान गर्ने आउने गरेको स्थानीयहरूको भनाइ छ। व्रतालुहरू त्रिवेणी घाटमा महिना दिनसम्म बसेर व्रत पूरा गर्ने र कतिपय व्रतालु भने हरेक दिन बिहान त्रिवेणी घाटमा आएर नुहाउने तथा विभिन्न स्थानको कलश यात्रामा सहभागिता जनाउने परम्परा छ। व्रतालुले माघ शुक्ल पूर्णिमाको दिन बिहान त्रिवेणी खोलामा आएर स्नान गरी माधव नारायणको पूजा गरेर होम आहुति गरेपछि भक्तपुर नगरका विभिन्न देवालयहरूको परिक्रमा गरेर भूपतिन्द्र मल्लको मूर्तिमा इन्द्र कलश चढाएर व्रत समापन गर्ने परम्परा छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफ्ना मागलाई सरकारले सम्बोधन नगरे वार्ता तोडिने चेतावनी दिनुभएको छ। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय संकल्प पृथ्वी पथ विषयक कार्यक्रममा प्रसाईले आफ्ना मागका बारेमा सरकारलाई औपचारिक रूपमा जानकारी गराइसकिएको भन्दै सम्बोधन नभए वार्ता तोडिने चेतावनी दिनुभएको हो। उहाँले सरकारसँगको वार्ता सफल नभए आन्दोलनमा जानका लागि आफू तयार रहेको बताउनुभयो। प्रसाईले समान विचार भएकाहरू एकै ठाउँमा आएर आफ्ना एजेन्डा पूरा गर्न दबाब दिनुपर्ने धारणा राख्नुभयो।
त्यो पद्धति भएन, उनीहरू मानेनन् भने आन्दोलन गर्न त कसैले रोकेको छैन। आउन एकै ठाउँमा भेला हौँ, कसको पृथ्वी पथमा जानुपर्ने हो कि पृथ्वी पथको लिडरको उहाँलाई मान्ने जाने जाउँ न, देश एकीकरण गरौँ, पुनः संरचना गरौँ, देशलाई बनाऊ, सबैको लागि एक ठाउँमा म जान तयार। जेनजीलाई अघि बढाउनु पर्छ कि कसलाई अघि बढाउनु पर्छ? राजा चाहियो भने मेरो सम्पत्ति आदि दिन तयार छु, लडौँ न, लडौँ, लड्नु पर्यो नि। तपाईँहरू वार्ता मिल्छ मिल्दैन, भरे नै पनि वार्ता तोडिन सक्छ। कमसेकम वातावरण बनाउनुहोस्। आन्दोलनमा जानको लागि दुर्गा प्रसाई जहाँ पनि जतिखेर पनि जस्तो सुकै गर्नलाई तयार छ।
उहाँले मुलुक अप्ठ्यारो अवस्थामा रहेकाले देश बाहिर रहेका युवाहरू फर्केर राष्ट्र निर्माणमा जुट्नुपर्ने बताउनुभयो। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य चुनावका लागि तय भएको आचार संहितामा सरकारी तथा अर्ध सरकारी निकायले कुनै पनि दलको पक्ष विपक्षमा कुनै पनि गतिविधि गर्न नपाइने गरी आचार संहिता तय गरिएको छ। निर्वाचन आयोगले तय गरेको आचार संहितामा कुनै पनि परियोजनाको स्रोत, साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रयोग हुने गरी कुनै पनि साधन तथा स्रोत उपलब्ध गराउन नपाइने व्यवस्था गरिएको छ। आयोगले सञ्चालन गर्ने निर्वाचन व्यवस्थापन र मतदाता शिक्षा लगायत अन्य कार्यक्रममा कुनै किसिमले अवरोध हुने गरी कुनै कार्य गर्न वा निर्वाचनसँग सम्बन्धित सामग्री वा सूचनालाई बिगार्न वा कुनै किसिमले थप घट गर्न वा गराउन पाइने छैन। आचार संहिता अनुसार कुनै सरकारी वा अर्ध सरकारी निकाय वा सार्वजनिक संस्था वा विश्वविद्यालय वा विद्यालय वा महाविद्यालयको क्षेत्र प्रयोग गरी चुनाव सम्बन्धी भेला वा प्रचार प्रसार गर्न वा गराउन पाइने छैन। राजनैतिक दल वा उम्मेद्वारको चुनाव चिन्ह अंकित ज्याकेट, कमिज, भेस्ट, टी-सर्ट, टोपी वा क्याप, गम्छा, मास्क, लकेट वा अन्य कुनै किसिमको पहिरन वा स्टिकर, लोगो, झोला, ब्याज, ट्याटु जस्ता सांकेतिक सामग्री उत्पादन गर्न, प्रयोग गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न गराउन नपाइने व्यवस्था गरिएको छ। नवलपुरको गैंडाकोटमा ट्रकको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। गैंडाकोट नगरपालिका 5 बुद्ध मार्ग चोक स्थित पूर्व पश्चिम राजमार्गमा ग 1 ख 6605 नम्बरको ट्रकले पैदल यात्री सोही ठाउँका 82 वर्षीय यमनाथ पौडेललाई ठक्कर दिँदा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। ट्रकको ठक्करबाट गम्भीर घाइते भएका पौडेलको चितवन मेडिकल कलेज भरतपुरमा उपचारका क्रममा आइतबार बिहान मृत्यु भएको हो। ठक्कर दिने सवारी र चालकलाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। पर्साको वीरगञ्जमा विरोध प्रदर्शनको क्रममा प्रहरीसँग झडप हुँदा प्रहरीले केही अश्रु ग्यास प्रहार गरेको छ। आइतबार बिहानैदेखि मुस्लिम समुदायले बिहानैदेखि सडकमा टायर बालेर प्रदर्शन गरेका हुन्। वीरगञ्जको घण्टाघर, मुरली, मालपोत चोक, छपकैया, ईदगाह चोक लगायतका स्थानमा उनीहरूले सडकमै टायर बालेर नाराबाजी गरेका थिए। छपकैयाको ईदगाह चोकमा प्रदर्शनकारी र प्रहरीबीच सामान्य झडप समेत भएको थियो। प्रदर्शन उग्र बनेपछि स्थिति नियन्त्रणमा लिन 5 राउन्ड अश्रु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जानकारी दिएको छ। प्रदर्शनकारीले ईदगाह चोकमा आगो बालेर त्रिभुवन राजपथ सडक अवरुद्ध गरेपछि वीरगञ्ज महानगरपालिकाको दमकलले आगो निभाएर बाटो सञ्चालन गरेको थियो। शनिबार धनुषाको धनु कमला नगरपालिका 6 सखुवा मरान स्थित मस्जिदमा अज्ञात समूहले तोडफोड गरेको थियो। सामाजिक सञ्जाल मार्फत उक्त घटना फैलिएपछि वीरगञ्जमा पनि प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागी अगुवाहरूले तोडफोड गर्नेलाई तत्काल पक्राउ गरी कारबाही गर्नुपर्ने माग राखेका छन्। फिलिपिन्समा एकजना नेपाली पक्राउ परेका छन्। त्यहाँको अध्यागमनले नेपाली नागरिक प्रकाश पाठकलाई पक्राउ गरेको हो। तिनै पाठकले सोसल मिडिया मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राई लगायत केही उच्च अधिकारीलाई ज्यान मार्ने सम्मको धम्की दिएका थिए। त्यसपछि प्रहरीले पाठकबारे अनुसन्धान सुरु गरेको थियो। नेपाल प्रहरीको अनुरोधमा अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएपछि उनलाई फिलिपिन्सको ब्युरो अफ इमिग्रेसन बीआईको फरार अभियुक्त खोजी युनिटले मालोलोसा सहरबाट पक्राउ गरेको हो। बीआईका अनुसार उनलाई डिसेम्बर 31मा बुलाकान प्रान्तको मालोलोस सिटी स्थित बारङमय क्याटमोनको मासेओ दे कंग्रेसोबाट पक्राउ गरिएको हो। काठमाडौँ जिल्ला अदालतले पाठक विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। उदयपुरको बेलका नगरपालिका 3 सेत किराँत चोकमा आइतबार बिहान घरेलु विवाद हिंसात्मक बनेपछि एक महिलाको मृत्यु भएको छ। बिहान करिब 8 बजे भएको झगडाका क्रममा 30 वर्षीय खगेन्द्र राईले आफ्नी 27 वर्षीय श्रीमती गंगा राई भावनामाथि छुरा प्रहार गर्दा उनी गम्भीर घाइते भएकी थिइन्। गम्भीर अवस्थामा उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएकी गंगाको बिहान 9:50 बजे उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि खगेन्द्र राईले आफ्नी श्रीमतीलाई छुरा प्रहार गरेपछि आफैमाथि समेत छुरा हानी आत्महत्याको प्रयास गरेको प्रहरीको भनाइ छ। स्थानीयले देखेपछि उनलाई तत्काल उपचारका लागि सोही अस्पताल पुर्याइएको थियो। हाल उनको उपचार भइरहेको छ र उनी प्रहरीको प्रत्यक्ष निगरानीमा रहेको जिल्ला प्रहरीले जनाएको छ। बाजुराको बुढीगंगा नगरपालिकाका तत्कालीन नगर प्रमुख दीपक विक्रम शाह सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शाह सहित 14 जना जागृति एमके नेपाल जेभी धनकडी कैलाली उप सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। बुढीगंगा नगरपालिकाको भवन निर्माण ठेक्कामा मिलेमतो गरी भ्रष्टाचार गर्ने उद्देश्यले पूर्व निर्धारित योग्यताको आधारमा अमुक निर्माण व्यवसायीसँग मिलेर देशमा कतै नभएको योग्यताको आधार लिई अनावश्यक रूपमा प्रतिस्पर्धा साँघुरो पारी ठेक्का लगाउने काम भएको विषयमा अख्तियारले अनुसन्धान गरेको थियो। 3,27,78,177 रुपैयाँ हिनामिना गरेको देखिएको भन्दै उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको हो। उक्त रकम बराबरको बिगो माग दावी गर्दै अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले बुढीगंगा नगरपालिकाका तत्कालीन नगर प्रमुख दीपक विक्रम शाह, प्रमुख प्रशासकीय अधिकृत प्रेम काजी महर्जन, निमित्त प्रमुख प्रशासकीय अधिकृत कल्पना कुमारी ठकुल्ला, प्रशासकीय अधिकृत नरेन्द्रनाथ, शिक्षा अधिकृत Jairam Neupane, engineer Paras Khati, sub engineer Ganesh Raj Regmi, assistant sub engineer Bhimraj Giri, लेखापाल नवराज जोशी, खरिदार श्याम बहादुर खत्री, प्रशासन सहायक बसन्त बहादुर थापा, नाप्रास सिद्धराज जैसी, जागृति एमके नेपाल जेभी धनगढी कैलाली उक्त जेभीका आधिकारिक प्रतिनिधि तथा जागृति निर्माण सेवाको प्रबन्ध सञ्चालक पुष्कर रोकाया र जागृति एमके नेपाल जेभीका आधिकारिक प्रतिनिधि सुरत बहादुर शाह विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको हो। अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले सहज रूपमा व्यवसाय गर्ने वातावरण नभएसम्म आर्थिक गतिविधि थप चलायमान नहुने बताउनु भएको छ। शनिबार चितवनमा आयोजित उद्योग वाणिज्य संघ चितवनको 59औं साधारण सभामा ढकालले अझै पनि उद्योग व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण राम्रो नभएको भन्दै सहज रूपमा व्यवसाय गर्ने वातावरण नभएसम्म आर्थिक गतिविधि थप चलायमान नहुने बताउनु भएको हो। जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रमाथि निकै ठूलो आक्रमण भएकाले त्यसमा संलग्नलाई कारबाहीको दायरामा नल्याएसम्म आगामी दिनमा यस्ता घटना घट्न सक्ने उहाँले बताउनुभयो। अध्यक्ष ढकालले निजी क्षेत्रको उद्योग प्रतिष्ठामा आक्रमण हुन नदिने प्रतिबद्धता प्रधानमन्त्री सुशीला कार्कीले जनाएकाले यस क्षेत्रलाई आवश्यक सुरक्षा दिने काम सरकारले गर्ने विश्वास व्यक्त गर्नुभयो।
व्यावसायिक एक्टिभिटी चाहिँ बढाउन चाहिँ खोज्यो भने वास्तवमा त्यो व्यवसाय गर्ने व्यक्ति आम पब्लिकको नजरमा पनि त्यो सामान दिए। अनि हरेक मान्छेले अब हामी कहाँ चाहिँ डोमेस्टिक रूपमा चाहिँ हामीलाई रोजगारी पनि चाहियो भनेको छ। अनि त्यो रोजगारी दिनेको चाहिँ उद्योग प्रतिष्ठानमा चाहिँ गएर पहिला चाहिँ आगोजनी गर्ने, पहिला तोडफोड गर्ने, पहिला चाहिँ उ चाहिँ गराउने चाहिँ भनेर चाहिँ देखिएको चाहिँ छ हाम्रो हरेक आन्दोलन। झन् अहिलेको आन्दोलनको चाहिँ कुरा गर्ने हो भने त मान्छेको बेडसम्म नै चाहिँ भन्नाले यो चिजहरू चाहिँ गयो।
कार्यक्रममा उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष सुमन श्रेष्ठले संघले उद्योगी व्यवसायीहरूको हक हितका लागि निरन्तर क्रियाशील भएर काम गरेको बताउनुभयो। साथै उहाँले उद्योगी व्यवसायीहरूको विभिन्न समस्या समाधान गर्न संघले स्थानीय, प्रदेश र संघ सरकारको ध्यानाकर्षण गराएको जानकारी दिनुभयो।
मात्र नभई प्रदेश सरकार, सङ्घीय सरकार प्रमुखलाई समेत भेट गरी ज्ञापन पत्र बुझाउने काम गरेका थियौँ, जसका कारण केही हदसम्म समस्याको समाधान पनि गरिएको थियो। कोरोना प्रभाव, युक्रेन रसिया युद्ध र पछिल्लो समयको जेनजी आन्दोलनले ल्याएको प्रभावहरू र त्यसले व्यावसायिक क्षेत्रमा परेको जटिलता, राज्यद्वारा अङ्गीकार गरेको कर तथा राजस्व नीतिका बारेमा समेत सङ्घले आफ्ना कार्यक्रमहरू केन्द्रित गरेको थियो।
कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउनुहुने व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। साधारण सभाले आगामी 2 वर्षका लागि नयाँ कार्य समिति समेत चयन गर्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई नियन्त्रणमा लिएर त्यहाँका उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई अन्तरिम राष्ट्रपति बनाएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार भेनेजुएलाको सर्वोच्च अदालतले पनि डेल्सीलाई पदभार ग्रहण गर्न आदेश दिएको छ। मदुरो र प्रथम महिला सिलिया फ्लोरेसलाई मध्यराती अमेरिकाको न्यूयोर्क पुर्याइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरक्षित, उचित र न्यायोचित सत्ता हस्तान्तरण नहुँदासम्म भेनेजुएलाको शासन सत्ता अमेरिकाले नै चलाउने बताउनु भएको छ। यो सँगै अब अन्तरिम राष्ट्रपतिका रूपमा फ्लोरेसले काम गर्नुहुनेछ। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले भेनेजुएलामाथि भएको अमेरिकी सैन्य कारबाहीबाट आफू अत्यन्तै चिन्तित भएको उल्लेख गर्नुभएको उहाँका एक प्रवक्ताले बताएका छन्। भेनेजुएलाको यो परिस्थितिमा मात्रै पनि अहिलेका घटनाक्रमले खतरनाक नजिर स्थापित गरेको उहाँका प्रवक्ताले निकालेको विज्ञप्तिमा भनिएको छ। महासचिव गुटेरेसले अन्तर्राष्ट्रिय कानून र राष्ट्रसंघको विधानको सबैले पूर्ण सम्मान गर्नुपर्नेमा निरन्तर जोड दिनुभएको छ। चीन र रुसको समर्थनमा कोलम्बियाले सुरक्षा परिषदको आपतकालीन बैठक समेत आह्वान गरेको छ। अब खेल समाचार। हेल्प नेपाल स्पोर्ट्स क्लबले एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि जितेको छ। शनिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै हेल्प नेपालले उपाधि जितेको हो। खेलमा हेल्प नेपालले आर्मीलाई 25-21, 25-21, 25-21 को सेटमा पराजित गरेको हो। पराजित आर्मीले दोस्रो स्थानमा चित्त बुझाउँदा पुलिस क्लब तेस्रो भएको छ। तेस्रो स्थानका लागि शनिबार भएको खेलमा पुलिसले रुकुम पश्चिम ट्रेनिङ सेन्टरलाई 3-2 को सेटले पराजित गरेको हो। त्यस्तै च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि न्यू डायमन्ड एकाडेमीले हात पार्न सफल भयो। फाइनल खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्डले उपाधि जितेको हो। डायमन्डले पहिलो सेट 25-18, दोस्रो सेट 25-19 र तेस्रो सेट 25-18 ले पुलिसलाई पराजित गर्यो। महिलातर्फ पुलिस क्लबले दोस्रो स्थान हात पार्दा एपीएफ क्लब तेस्रो भयो। तेस्रो स्थानका लागि शनिबार नै भएको खेलमा एपीएफले 3-0 को सोझो सेटमा पराजित गरेको हो। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।